परमप्रभु, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्। यहाँनिर दाउदले परमेश्वरसँग प्रार्थना गर्दैछ। के भनेर प्रार्थना गर्दैछ भने, मेरो मुखमा एउटा पाले राखिदिनुहोस् अनि मेरो ओठको हेरचाह गरिदिनुहोस्, मेरो ओठको रखवाली गरिदिनुहोस्। किन? किनभने दाउदलाई थाहा छ मेरो जिब्रोमा शक्ति हुन्छ। किनभने दाउदलाई थाहा छ मैले जे बोल्यो त्यसकै फल मैले खानुपर्छ। अनि दाउद चाहन्छ कि उसको मुखबाट ठिक कुराहरू मात्रै निस्कोस्। दाउद चाहन्छ कि उसको मुखबाट परमेश्वरलाई मनपर्ने परमेश्वरको वचनहरू, विश्वासको वचनहरू मात्रै निस्कोस्। दाउदको मुखबाट नकारात्मक कुराहरू, दाउदको मुखबाट आलोचना गर्ने कुराहरू, दाउदको मुखबाट त्यस्तो त्यो फोहोर कुराहरू दाउदको मुखबाट ननिस्कोस् भन्ने दाउद चाहन्छ। त्यही भएर दाउदले यहाँनिर प्रार्थना गर्दैछ, हे परमप्रभु, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्। आज मलाई आत्मामा यो सेन्स भएको छ कि हरेक विश्वासीले यो भन्नु जरुरी छ, हे परमप्रभु, मेरो मुखमा एउटा पाले राखिदिनुहोस्। आमेन। यो भनेको तपाईँले के बोल्दै हुनुहुन्छ तपाईँले विचार गर्नुपर्छ। तपाईँको मुखबाट कस्तो शब्दहरू निस्किँदैछ तपाईँले विचार गर्नुपर्छ। एकचोटि विचार गर्नुहोस्, यो हप्तामा तपाईँको मुखबाट कस्तो कस्तो शब्दहरू निस्कियो। अनि अब विचार गर्नुहोस्, अब यो आउने हप्ता तपाईँको मुखबाट कस्तो शब्दहरू निस्केको तपाईँ चाहनुहुन्छ। किन मैले यो भन्दैछु भने बाइबल सत्य छ। वचनले यस्तो भन्छ, हितोपदेश 18:21 पदमा, हितोपदेश 18:21 पदमा, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। आमेन। जीवन र मृत्युको शक्ति कहाँ हुन्छ? सब भन्नु न, जीवन र मृत्युको शक्ति कहाँ हुन्छ? जिब्रोमा हुन्छ। अनि त्यसलाई प्रेम गर्नेले त्यसको फल खानुपर्छ। आज तपाईँको जीवन कस्तो भइराखेको छ, के भइराखेको छ? हिजो बितेको दिनमा तपाईँले के बोल्नुभयो? भोलि तपाईँको जिन्दगी कस्तो हुन्छ? भोलि तपाईँको परिवार कस्तो हुन्छ? भोलि तपाईँको बिजनेस कस्तो हुन्छ? तपाईँले के बोल्दै हुनुहुन्छ? किनभने हामी विश्वासले जिउने मानिसहरू हौँ। अनि विश्वासको नियम चाहिँ यो छ, विश्वासले बोल्छ। के विश्वास गर्दैछ त्यो बोल्छ, के विश्वास गर्दैछ त्यो मुखबाट निस्किन्छ। हृदयमा तपाईँले के विश्वास गर्नुभएको छ त्यो तपाईँको मुखबाट आफै निस्किन्छ, तपाईँले मुखबाट निकाल्नुपर्छ। आमेन। सबैले भन्नु न, मेरो जिब्रोमा जीवन र मृत्युको शक्ति छ। भजन सङ्ग्रह 34:12 र 13 पद हामी पढ्नेछौँ। भजन सङ्ग्रह 34 तिमीहरूमध्ये कसैले जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू देख्ने इच्छा गर्छ भने, को चाहनुहुन्छ असल दिनहरू देख्नलाई? हात उठाउनु। को चाहनुहुन्छ असल दिनहरू देख्नलाई? अगाडि तपाईँ चाहनुहुन्छ? आमेन। यदि कसैले आफ्नो जीवनलाई प्रेम गर्छ र धेरै असल दिनहरू, एउटा मात्रै असल दिनहरू होइन, पुस 10 गते मात्रै होइन, वैशाख 1 गते मात्रै होइन, आफ्नो जन्मदिन मात्रै होइन, सबै दिनहरू असल भएको यदि तपाईँ चाहनुहुन्छ भने बाइबलले हामीलाई यो भन्छ, आफ्नो जिब्रोलाई खराबीबाट र आफ्ना ओठलाई झुट बोल्नबाट अलग्ग राख। आमेन। किन भन्दाखेरि मानिसले जे रोप्दछ त्यसकै कटनी गर्दछ, मानिसले जे बोल्दछ त्यसकै फल त्यसले खानुपर्दछ। यदि तपाईँ सधैँ नकारात्मक बोल्ने तपाईँको बानी छ भने, सधैँ नकारात्मक बोल्ने तपाईँको बानी छ भने याद गर्नु, म तपाईँलाई ग्यारेन्टी भन्छु, तपाईँको जिन्दगीमा तपाईँले नकारात्मक नतिजाहरू मात्रै पाउनुहुन्छ। तर फेरि तपाईँको परिस्थिति जस्तो सुकै होस्, तपाईँले चाहेको जस्तो होस् या नहोस्, होइन, दुःखहरू होस्, समस्याहरू होस्, तर सधैँ तपाईँको सकारात्मक बोल्ने बानी छ, विश्वासको वचनहरू बोल्ने बानी छ, आशाको शब्दहरू बोल्ने बानी छ भने तपाईँले असल दिनहरू देख्नुहुनेछ। किन भन्दाखेरि वचन सत्य छ, अनि त्यो वचनले भन्छ जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। हालेलुया, आमेन। म तपाईँलाई बताउन चाहन्छु, वचनमा तपाईँले पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ कि मानिसको जिब्रोमा ठुलो शक्ति हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ आफ्नो श्रीमान सुध्रेको चाहनुहुन्छ भने तपाईँको मुखबाट जीवन निस्किनुपर्छ। आफ्नो छोराछोरी सुध्रेको चाहन्छ भने तपाईँको मुखबाट जीवन निस्किनुपर्छ, सकारात्मक कुराहरू निस्किनुपर्छ। अनि तपाईँले आफ्नो बोलीलाई ठिक तरिकाले चलाउन सिक्नुपर्छ, ठिक शब्दहरू निकाल्न सिक्नुपर्छ। एकचोटि विचार गर्नुहोस्, तपाईँको मुखबाट कस्तो वचनहरू निस्किँदैछ विचार गर्नुहोस्। वचनले भन्छ मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो हुनुपर्छ। ढिलो हुनुपर्छ, थोरै बोल्नुपर्छ भनेको होइन, ढिलो। के हो ढिलो बोल्ने भनेको? विचार गरेर बोल्ने। मैले के बोलेँ त्यो पनि विचार गर्ने, मैले के बोल्नुपर्छ त्यो पनि विचार गर्ने, विचार गरेर बोल्ने। हालेलुया, आमीन। म तपाईँलाई ग्यारेन्टी भन्छु, जब तपाईँले आफ्नो मुखलाई सम्हाल्नुहुन्छ, जब तपाईँले आफ्नो मुखबाट सकारात्मक बोलीहरू निकाल्नुहुन्छ, आशिषको बोलीहरू निकाल्नुहुन्छ, चङ्गाइको बोलीहरू निकाल्नुहुन्छ, जीवनको बोलीहरू निकाल्नुहुन्छ, तपाईँको जिन्दगी 100% सुध्रिन्छ। आमीन। तपाईँ भन्नुहोला परमेश्वरले मेरो परिस्थिति सुधार्नुहुन्छ। होइन, तपाईँले सुधार्नुपर्छ तपाईँको परिस्थिति। कसरी? यो बोलीलाई ठिक तरिकाले चलाएर। आमीन, हालेलुया। याकुब 1:26 पद हामी पढ्नेछौँ। तपाईँ भन्नुहोला मैले प्रार्थना गरेको छु, तपाईँ भन्नुहोला मैले उपवास बसेको छु, तपाईँ भन्नुहोला मैले दशंश दिएको छु, तपाईँ भन्नुहोला मैले पास्टरसँग पार्टनरसिप गरेको छु, तपाईँ भन्नुहोला मैले बिउ रोपेको छु। तर यदि हो ठिकै हो, दशंश हाल्नुभयो ठिकै हो, बिउ रोप्नुभयो ठिकै हो, पास्टरसँग पार्टनरसिप गर्नुभयो ठिकै हो, विश्वास गर्नुभयो ठिकै हो, प्रार्थना गर्नुभयो ठिकै हो, घोषणा गर्नुभयो ठिकै हो, तर यदि तपाईँको मुखबाट फेरि नकारात्मक बोलीहरू निस्किराखेको छ भने, मैले भनेको होइन है, वचनले त्यही भन्छ। सुन्नुहोस्, यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ, म त धर्मी हो, मेरो प्रगति भइहाल्छ, म त धर्मी हो, मेरो समृद्धि भइहाल्छ, म त धर्मी हो, परमेश्वरले मलाई रक्षा गर्नुहुन्छ, म त धर्मी हो, परमेश्वरले यो गरिदिनुहुन्छ, त्यो गरिदिनुहुन्छ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त्यस मानिसको धर्म व्यर्थै हुन्छ भन्छ बाइबलले। आमेन। त्यो कारणले गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा आफ्नो जिब्रोमा लगाम लगाउनुपर्छ, आफ्नो जिब्रोमा लगाम लगाउनुपर्छ। आमेन। सबैले भन्नु न, म मेरो जिब्रोमा लगाम लगाउँछु। तपाईँको बोली बदल्नुहोस् अनि तपाईँको संसार बदल्नुहोस्। संसार बदल्ने प्रयास नगर्नुहोस् पहिला, तपाईँको परिस्थिति बदल्ने प्रयास नगर्नुहोस् पहिला, तपाईँको बोली बदल्ने प्रयास गर्नुहोस्। पहिला तपाईँको बोली बदल्नुहोस् अनि तपाईँको संसार आफै बदलिन्छ। बोली चाहिँ बदल्नुहोस्। आमेन। नकारात्मक बोल्ने बानी छ भने आजबाट बन्द। शङ्का बोल्ने बानी छ भने आजबाट बन्द। मैले देखेको छु धेरै विश्वासीहरूको मुखबाटै चिन्ता निस्किन्छ, डर निस्किन्छ, शङ्का निस्किन्छ, परिस्थितिहरू बिग्रेको बेलामा अब त्यो रोइ कराई हुन्छ, अविश्वासको कुराहरू निस्किन्छ। नो, हाम्रो मुखबाट त्यस्तो कहिल्यै निस्किनु हुँदैन। हाम्रो मुखबाट चाहिँ खालि सकारात्मक कुराहरू मात्रै, विश्वासको वचन मात्रै, परमेश्वरको वचन मात्रै निस्किनुपर्छ। आमेन। त्यसो भए पास्टरज्यू के मेरो ऋण परेको छ, ऋण पर्यो नभन्ने, भन्नुहोस् ऋण पर्यो, तर परमेश्वरले मलाई यो ऋणबाट मुक्त गराउनुहुनेछ, यसरी बोल्नुहोस्। आमेन। तर दुःख लाग्दो कुरा चाहिँ धेरै विश्वासीले के भन्छ भन्दाखेरि वचनले त भनेको छ नि यीशुको कोराको चोटले म निको भयो भनेर, तर के गर्ने, यहाँ यत्रो दुखिरहेछ भन्छ। यस्तो सिक्नुपर्छ। अब यहाँ दुखिराखेको छ तर परमेश्वरको वचनले भन्छ उहाँको कोराको चोटले म निको भएँ, यसरी बोल्नुपर्छ। आमेन।